साथीहरू, आज चाहिँ हाम्रो बुढाबुढीको खाना ढिँडोसँग लोकल चिकन बनाउँदैछौँ होइन। लोकल त के हुन्थ्यो काठमाडौँमा है, तैपनि अब यो खै यो सारा कुखुरा भनेर बुझ्यो भने राम्रो हुन्छ। यसलाई चाहिँ आज हामी ढिँडोसँग लप्रिने विचार गरिरहेको छु होइन। तपाईँलाई यस्तो भने साग पनि छ, मसिनो सागहरू पनि यसलाई पनि धोएर चट्टसँगले साग पनि यहाँ भुट्नुपर्छ अहिले। यसलाई यसरी राखौँ। धनियाँ छ यहाँ, हरियो धनियाँ होइन, चिल्लो पनि धेरै खानु हुँदैन खास गरी। पहिला नम्बर मेथी चाहिँ लगाइदियो, त्यसपछि जिरा पनि अलिकति हालिदिने होइन। यो पनि आज धुलो नबनाउने कि झ्याउ हुँदो रहेछ धुलो भन्दा। यो ज्वानो हो, अलिकति ज्वानो डढाउनु हुन्छ कि मैले एकदम स्वाद लाग्छ मलाई चाहिँ, थोरै सबै यसरी हालिदिने आज। बाँकी के छ हामीसँग यो लौसुके पनि यसरी हाल्दा हुँदो रहेछ कि, लास्टमा गएर फुट्छ होइन। ल सबै यसरी भुट्ने, नुन यो हाल्नुपर्छ। ओ ओ ओ my goodness यार, सबै बाहिर गयो। के हो त्यता गऱ्यो लौङ त त्यत्रो फुलेर यस्तो गरेर होइन, बल्ल त्यहाँबाट हामी यसरी हाल्ने यसलाई। यो बेसार पनि अहिले हालिदिनुहुन्छ किनभने भरे यो बेसार पनि तेलमा पाक्यो भने गनाउँदैन कि खस्छ, समस्या आउँदो रहेछ कि। त्यस्तो अदुवाहरू हाल्यो भने अनि त्यो घुँडा दुख्ने युरिक एसिडहरू भएको मान्छेहरूलाई गाह्रो हुँदो रहेछ। खासै युरिक एसिड त छ कि छैन थाहा छैन, तर पनि अब कहिलेकाहीँ दुख्छ होइन, त्यो भएर अनि बा छ कि भनेर हुन्छ कि भनेर अब छ कि भनेर डरले सबै मसलाहरू लास्टमा हाल्नुपर्छ, नखाने भनेर हो। यति गरेपछि यहाँ डराउनु पर्दैन, स्वाट्ट यसो हालिदिन्छु म चाहिँ होइन। धोएर अघि रेडी बनाएर आएको छु। यति गरेपछि होइन मजाले यसलाई पाक्नुपर्छ। अहिले यसलाई यो ओइल चाहिँ निकालेर एकछिन यसरी छोपिने, एकछिन मजाले पाक्छ। त्यतिन्जेलसम्म मेरो यहाँ साग धुने काम छ, साग धुन्छु। चिया खानुहुन्छ भनेर होइन। भैँसीको दुध ल्याएको छ आज हामीले। भैँसीको दुध चाहिँ प्रायः हामी खाइ नै रहन्छौँ, बिहान बिहान कफी चिया त खानुपर्छ है। यसलाई चाहिँ हामी यहाँ तताउनेछौँ एकछिन, यहाँ तताएर पनि हुन्छ होला। यस्तो तेल उछिट्यो सबै चटचट गरेर सबै तेल बाहिर भयो। गाउँमा भए त लोकलको कुरा अर्कै हुन्थ्यो है, के गर्ने अब यो गाउँमा त नुन खोर्सानी र अलिकति लसुन डढाएर मात्रै बनाउँदा नि कस्तो स्वाद आउँथ्यो हौ। त्यो लोकल भएर होला आगोमा, अझ आगोमा पकायो भने त है पहिला पहिला कस्तो मिठो हुन्थ्यो। तर आजकल त अब हुन त गाउँमा पनि ग्यासै बाल्छ है धेरै जस्तो, आगोमा पकायो भने अझै राम्रो के मिठो। त्यो हरियो धनियाँ चाहिँ अब काटेर हाल्नुपर्छ। नुन पनि हालेर टक्क गर्ने योभन्दा बढी हाल्नु हुँदैन, दुईजना त हो है, हाल्नुपर्छ।
मिट मसला हो होइन, अलिकति चाहिँ हाल्नु पर्ला, धेरै चाहिँ हाल्नु हुँदैन यार, यो पनि राम्रो हुँदैन। यो खाने मिठो नभए नहोस् बरु होइन, मसलाहरू चाहिँ कम खानुपर्छ साथीहरू यार। बुढाबुढी भएपछि चाहिँ पचाउनै गाह्रो यार, यो सबै राख्नु थन्काइदिने। यसको काम सकियो। अब यो टमाटरहरू हाल्यो भने अझै राम्रो हुन्छ होइन। अघि पनि मैले भनिहालेँ, अदुवाहरू टमाटरहरू चाहिँ नलगाउने कि, त्यस्ता चिजहरूले चाहिँ हामीलाई घुँडा दुख्दो रहेछ कि फेरि। हामीले धेरै अनुभव गरेको कुरा। त्यही भएर एकदम सिम्पल बनाएर खाने। एकछिन यो अझै पानी सिज्यो, त्यसपछि मात्रै सिटी लगाइदिने। सिटी नलागिदिनु हुँदैन चाहिँ होइन, साह्रो साह्रो हुन्छ क्या चाहिँ फेरि। साग पनि अब भुट्नु पर्ला होइन, त्योभन्दा पहिला चाहिँ यसलाई सबै कुरा हाल्छु यसलाई होइन। अब चाहिँ यसलाई चट्टसँगले सिटी हान्ने हो। के भयो खान्छ हौ दुईजनालाई, धेरै पनि चाहिँदैन होइन, यति धेरै खानु चाहिँ तातो पानी चट्ट भयो खानुहोस् त। अब यसलाई 3 सिटी जति हान्नु पर्ला हौ, यसलाई 4-5 सिटी चोइसँग पार्नुपर्छ। लास्टमा यसलाई धनियाँ काटेर हालिदिने होइन। अनि आलु गयो, चट्ट सिटी लगाइदिने यसलाई। अब कार्यक्रम त्यसपछि एकदम सादा सिम्पल भइदियो। अब हामी यहाँ साग पनि भुटिहाल्यो नि, के बाँकी राख्नु होइन, पनि हुँदैछ है। ल त्यो पनि धेरै खानु पर्ला। त्यो साग चाहिँ काट्नै पर्छ कि, काटकुच पारेर अघि नै मैले सबै यो बुढीले मसिनो गरेर केलाहरू चाहिँ होइन, बुढी चाहिँ अघि माथि आज अघि दिउँसो नुहाएको, अलिक खै चिसो लाग्यो भन्छ, त्यही भएर माथि एकछिन आराम गर भनेर पठाएको छु। रुममा आराम गरी बसिरहेको छु। तर खाना पकाउनु चाहिँ खास मलाई गाह्रो चाहिँ लाग्दैन है खास भन्ने हो भने। लतर पतर लतर मिठो नबनाए पनि काचकुच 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 चाहिँ मैले गरिहाल्छु कि फेरि। तपाईँहरूले साग कसरी पकाउनुहुन्छ पनि होइन? हामी चाहिँ खासै सागमा चाहिँ नुन र यो लसुन रातो पानी हो होइन, त्यसपछि हामी यसमा नुन हालिदिन्छ एकैचोटि, अनि त्यसपछि हामी केही पनि हाल्दैनौँ हौ यसमा चाहिँ, यति नै खान्छौँ हामी जहिले पनि। नुन चाहिँ चाहिन्छ होला, हामी चाहिँ त्यसपछि केही पनि चाहिँदैन हौ हामीलाई, यस्तै खान्छौँ साग चाहिँ हामी यसरी भुट्छौँ। र अरू केही थप्नुपर्छ भने तपाईँसँग आइडिया छ र मिठो हुन्छ भने चाहिँ भन्नुहोस् है साथीहरू, के गरेर बनाउनुहुन्छ तपाईँहरूले। हाम्रो चाहिँ एकदम यो सिम्पल छ यसरी। यसलाई अलिक पहेँलो पहेँलो भएपछि चट्ट साग हालिदिएपछि भयो कि। त्यसलाई चाहिँ काट्नु नकाट्नु यस्तै हालिदिने। यो साग चाहिँ एकदम मिठो जस्तो साग हो कि गरिदिने। लगाएपछि चट्ट पाकेपछि लास्टमा छर्दिने मात्रै हो। रेडी हो त्यहाँ पनि। ओ साग पनि ल रेडी भयो साग। के त भएछ साग त त्यत्रो साग त। यो साग चाहिँ के के साग हो साग हो, सबै सिन्कै सिन्का मात्रै भयो हौ। बेथु साग हो कि के हो यो? त्यो बुढीलाई थाहा छ, सोध्नुपर्छ के साग हो भनेर। यो त पाक्यो हौ मजाले। साग त पकाउनु नपर्ने यार, यत्तिकै नपाक्छ यार। अब यसलाई कस्तो भएछ खानु है। पर्फेक्ट यार। ल यो भयो। यो पाक्नेसम्म एकछिन टिभी हेरेर बस्नुपर्छ, संसार पनि हेर्नुपर्छ।
मन्त्रीबाट राजीनामा दिएर चुनाव लड्न हिँडेको उनले दोहोऱ्याएका थिए।
माघ महिनाको स्वतन्त्र उम्मेद्वारको नाम दर्ता गराउन।
हामी चाहिँ अब यो ढिँडो पकाउने सुरु छ। बुढी आयो?
आउँदैछु।
आम्मामा, तिमी त घम्से भएछ त यार। के त्यसो
चिसो लाग्यो।
त्यो ढिलो मार्नु चाहिँ मसँग अलिकति आइडिया छैन कि साथीहरू, अलिक गाह्रो लाग्छ होइन। बुढीको सहारा लिनुपर्छ कि। आऊ बुढी ल, म रेडी गरिदिएको छु सबै होइन। ढिलोमा
त्यो साह्रो हुन चाहिँ थोरै पनि।
what धेरै खानु आउँछैन मलाई त। हो भयो, तिमीले पनि खानुहुन्न मलाई थाहा छ। ल तिम्रो त आँखा ठुलो हो कि, तिमीले पनि धेरै त खाँदैन।
अस्ति मैले फापरको पिठो मिसाउनु बिर्सेछु क्या हो।
कि मुनि छ कोदो र फापर मिसायो भने खास गरी
मिसाएको हो चाहिँ
म समाउनुपर्छ।
पर्छ।
ल अहिले सन्चो लाग्छ त।
अलिक कहानी नभए त अन्त नि वाक वाक लागेर
त्यो नआएर होला, नआएर चिसो लाग्छ कि है, चिसो लाग्छ क्या।
के त भएको त। ढिलो त साह्रो भएछ कि।
साह्रो त साह्रै राम्रो हो। अलिक ओहो यार,
म त फापरको पिठो छ भने चाहिँ अलिक पानी सोध्छ, यो कोदो पिठोले चाहिँ नसोच्दो रहेछ भनेर लगाएको थिएँ।
हो र।
अलिक भर्तै भएछ क्या हो।
ओहो म मार्छु खै यहाँसम्म त पालो गरौँ, यहाँ आऊ त, आऊ त।
किन
होइन म अलिक गर्छु नि खै, यहाँ न
ल
समय त।
यसरी धारिङे गर्दा नि अनि भित्रभित्र फुटिन्छ।
ल खाना त मिठै पनि होला, स्वास्थ्य पनि होला साथीहरू, तर यो चाहिँ बुढीले पकाउँदा नि गाह्रै हुँदो रहेछ, बुढाले पकाए पनि यस्तै हो नि, के हो के हो। ल
धारिङे गर न।
गाउँमा पहिला यस्तो त मैले त ढिलो पकाएर खाइनँ हौ भएको कुरा, आमाहरूले पकाएर दिएको मात्रै है।
तपाईँ सानैदेखि परदेश लागेको लाग्यो कि के?
अँ है साँच्चै म त सानैदेखि पकाएर होला, यस्तो ढिलो त घरमा त पकाएर चाहिँ खाइनँ हौ।
अब यसो एक महिना डेढ महिना बस्दा पाहुनाको रूपमा के
त्यही त नि, अब च्याख्ला चाहिँ खायो कसरी बरु है।
जे खाए नि भयो। म त च्याख्ला त
यो ढिलो हुँदा च्याख्ला खान्थ्यो त्यतिखेर हामीले सानोमा त बढी च्याख्ला है बढी खान्थ्यो, किन होला है ढिलो भन्नु पकाउनु खाएको
मेरो मैतामा चाहिँ ढिँडो खान्थेँ, मासु।
हो र?
मासु व्यापारीको छोरी भएर होला।
हो
मासुसँग त ढिँडो मिल्छ नि त।
मलाई त ढिलो मन पर्ने, यो कोदो ढिलो मैले खान थिएँ नि पहिला।
खान्न थियो तपाईँले त
मलाई ढिलो मन भनेको गाउँको ढिलो मात्रै, त्यो भुटेको
पहिला। अनि के भन्छ अरे, ससुराल जाँदा नि तपाईँलाई त भातै पकाइदिनु पर्ने, के गर्नु, ढिलै खानु नमान्ने।
ढिलो खान त मनपर्छ, ढिलो त खान्थेँ त्यो गाउँको ढिलो मात्रै।
गाउँको ढिँडो त मन पराउने।
गाउँको ढिलो पनि त्यो घिउ हाल्यो भने चाहिँ कस्तो मिठो लाग्थ्यो कि मलाई। अझ राँगाको पहिला त त्यतिखेर त राँगाको बोसो नि खान्थ्यो मजाले, अन्त राँगाको बोसोमा कस्तो मिठो हुन्थ्यो यार।
सिस्नो थोप्पै नखाने तपाईँले, रोटी पोलेर राम्रो हुन्थ्यो नि त्यतिखेर त। त्यतिखेर गाउँघरमा के
यस्तो कोदोको चाहिँ म धेरै खान्न थिएँ साँच्चै भएकै कुरा। फापरको चाहिँ खाएँ बरु फेरि।
फापरको त रोटी मिठो हुन्छ नि त, फापरको त सेल त हुन्छ नि, फापरको ढिँडो राम्रो हुन्छ।
फापरको ढिलो पनि खाएको मैले त,
अब छोप्दा हुन्छ होला, खै एकचोटि म मसाउँ
फापरको मात्रै के पसिना निकालेर त।
खानु त।
उफ धेरै यार, यो त खानुभन्दा गाना धेरै जस्तै हो भन्ने भयो यार। ए भएछ हौ ल, भएछ ल,
भन्नु पर्छ, खानु परेपछि अलिकति दुःख त गर्नु परिहाल्यो नि।
पाकिछ तर त्यो उता नधर्ला, त्यो कराई मात्रै लाग्छ पछि उतातिर टिप्दा जस्तो भयो भने चाहिँ त्यहाँदेखि उता नजाएर पाकिछ पाकिछ बरु एकछिन छोपिदिउँ होइन, 5 मिनट सानो आगोमा फाइदा होला।
खायो
त्यतिखेर हाम्रो त्यो तरकारी पनि सेलायो होला, त्यसलाई पनि म धनियाँ सनिया हाल्छु हरियो। कस्तो भएछ कस्तो भएछ हेरौँ।
साग कस्तो छ?
साग पनि हरियो, साग त कस्तो के साग साँच्ची हो? साग त कलर यस्तै आयो त।
त्यो जम्सुर अनि के अरे उसको साग हो, के अरे फापरको साग।
यो चाहिँ गरम र ओ यस्तो चाहिँ बुढी ल पाक्यो त होला नि है।
पाक्यो अब।
यसो धेरै 4-5 सिटी हान्दै भयो यसलाई। ल धनियाँ यसरी हालिदिने, त्यसपछि let's see कस्तो भयो है त। होपफुली यो पाक्यो होला बुढी यार। अब पक्कै पनि धेरै बजाउँछु मैले है।
के हो मुला चाहिँ कहाँ राखेको छ है तपाईँले?
त्यहीँ छ
ए मुला त नि यहाँ त राख्नु पर्ने थियो हो।
लोकल चिकन बनाउँदा चाहिँ यस्तो भएछ है साथीहरू होइन। मैले एकदम सिम्पल पकाएको, किनभने यो चाहिँ गाउँघरको जस्तो लोकल चाहिँ होइन यो, तर यहाँ चाहिँ काम चलाउ लोकल हो, तर मिठै भयो जस्तो लाग्छ, आशा छ। धेरै मसला नहालेको होइन, एकदम सिम्पल है त यो चाहिँ टक्कसँगले। अब हाम्रो यो ढिँडो पाक्दैछ है। अब यो ढिँडो पाक्ने समय एकछिन यसलाई छोप्नु है बुढी, एकछिन
छोप्नु छोप्नु आगो पनि लाग्छ, पाक्छ नि पाक्छ।
त पाकोस्। साग त मैले अघि नै देखाएँ, एकदम रेडी छ यो।
र भोलिको लागि दुध पनि मैले तताएर एकदम रेडी गरिरहेको छु, एकदम पर्फेक्ट छ। अब 5 मिनटपछि खाइन्छ। र यो पनि आज हाम्रो छ, यो चाहिँ गाजर मुला चाहिँ रेगुलर हामी खान्छ नै खान्छौँ होइन। अनि यसो लास्टमा मुख मिठो गर्नलाई स्याउ पनि छ आज 2 पिस जति। आज यस्तो छ हाम्रो खाना। अब हामी टेबलमा बसेर खान्छौँ। ल साथीहरू, आज चाहिँ बुढीलाई अलिकति गाह्रो भयो, सुप चाहिँ मैले बनाएँ बुढी है, थाहा छैन कस्तो हो, मेरो त अलि आइटम धेरै राम्रो हुँदैन। अब यो ढिँडो चाहिँ फेरि बुढा बुढीलाई मागेको दुईजना भएर त्यही भएर हामी यो एकदम सिम्पल खाना छ, खान्छौँ है हजुर। ल कस्तो भएछ,
ल तपाईँहरू पनि खानुभयो कि खाँदै हुनुहुन्छ कि सुतिसक्नु भयो कि है, खानु भएको छैन कि?
खानु भएको छैन कि खाने योजना छ कि?
ल अनि।